कृष्णजीको पावन जन्मोत्सव प्राकट्य उत्सव मनाउनेछौँ 5 बजे। और केही क्षण हामीहरू कथालाई श्रवण पान गरौँ। श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य ज्ञान प्रदान गर्दै हुनुहुन्छ। राजाले 7 दिनमा मर्ने श्रापलाई पाइसकेपछि मेरो जीवनलाई कसरी भगवानसँग जोड्ने प्रश्न गर्नुभयो। शुकदेवजी महाराजले जीवनलाई कसरी भगवानसँग जोड्ने उपाय समाधान बताउनुभयो। भागवत कथा शुकदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। शुकदेवजीले राजा परीक्षितलाई सृष्टि प्रकरण सुनाउनुहुन्छ। सज्जन वृन्द, यो कथा श्री सूतजी महाराज शौनक आदि 88,000 मुनिहरूलाई नैमिषारण्यको धरतीमा सुनाउँदै हुनुहुन्छ। और यही कथा श्री शुकदेवजी महाराज राजा परीक्षितजीलाई सुनाउँदै हुनुहुन्छ। यही कथा श्री मैत्रेयजी महाराजले विदुरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। विदुरजी मैत्रेयजीको पावन संवादलाई बताइएको छ। सृष्टि प्रकरण सुनाउनुभयो, विविध प्रकारले भक्तको चरित्रलाई सुनाउनुभयो। समुद्र मन्थनको पावन कथा, ध्रुव चरित्र, प्रहलाद चरित्र, नारायण कवचको उपदेश, अन्य विविध कथा प्रसंग श्रवण पान गराउनुभयो। अब श्री शुकदेवजीलाई महाराज परीक्षितले सोध्नुहुन्छ, प्रभु मलाई मनवन्तरको बारेमा सुनाउनुहोस्। त्यसपछि शुकदेवजीले पूर्ण कथा सुनाउनुभयो। भगवानले हरि रूपमा अवतार लिएर गजग्रहको उद्धार गर्नुहुन्छ। समुद्र मन्थनको पावन कथा शुकदेवजीले महाराज परीक्षितजीलाई सुनाउनुभयो। त्यसपछि वामन प्रसंग हामीहरूले श्रवण पान गर्नेछौँ। आज नै भगवान कृष्णको प्राकट्य उत्सव और भोलिको दिनमा हामी भगवान कृष्णको मंगल शुभ विवाह उत्सव यहाँ धुमधामले मनाउनेछौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, ए मेरी आमा बोलो ना। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, महाराज समुद्र मन्थन पश्चात जब देवताहरूले अमृत पान गरे, देवता और दैत्यमा लडाई भयो। एउटा स्वरभानु नामक दैत्य थियो, भगवान मोहिनी रूप धारण गरेर आउनुभयो। मोहिनी रूप धारण गरेर दैत्यलाई मोहित गर्दै देवतालाई अमृत पिलाउनु भयो। और एउटा स्वरभानु नामक दैत्य सूर्य र चन्द्रको बीचमा प्रवेश गर्दछ। उसले पनि छल गरेर अमृत पियो। तत्पश्चात देवताले भगवानलाई भन्दछन्, प्रभु यो त दैत्य हो, किनकि आवाज निकालेर अमृत पियो। भगवानले तुरन्त तलवार निकालेर स्वरभानुको शिर काट्नुभयो। और त्यही स्वरभानु अमृत पान गरिसकेको थियो, त्यही राहु र केतु बन्यो। त्यसै कारण सूर्य ग्रहण चन्द्र ग्रहणमा सूर्य चन्द्रलाई कष्ट दिन्छ, राहु केतु बन्यो। अब त्यसपछि देवासुर संग्राम भयो। राजा बलि यज्ञ गर्न थाल्नुभयो। इन्द्रदेव अत्यन्त दुखी भएर आफ्नी आमाको पासमा साथमा जानुभयो, अदिति मैयाको पासमा समस्त दुःख बताउनुहुन्छ। तत्पश्चात अदिति मैयाले व्रत गर्नुभयो। भगवानले स्वयं दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, आमा हजुर चिन्ता नगर्नुहोस्, म हजुरको घरमा वामन रूपमा अवतार लिनेछु। भगवानले आशीर्वाद दिनुभयो र साक्षात भगवान श्रीमन नारायण भाद्र शुक्ल द्वादशीको दिनमा दिनको 12 बजे वामन रूपमा अवतार लिनुहुन्छ। बोलिए वामन अवतार भगवानको। तम बटुम वामनं दृष्ट्वा मोदमाना महर्षयाः कर्माणि कारयामासुः।
सकेपछि वामन यानि सानो रूप, केवल 52 अङ्गुलको रूप भगवानले धारण गरेर अवतार लिनुभयो। समस्त साधु सन्तहरूले उपहार दिए, सरस्वती मैयाले उपहार दिनुभयो। भगवान वामनलाई छत्र कमण्डलु जपमाला धारण गराइयो। अब राजा बलिको यज्ञशालामा भिक्षा माग्नको लागि भगवानलाई पठाइयो। सानो भगवान राजा बलिको द्वारमा पुग्नुभयो। प्यार से बोलो। राजाले खूब सुन्दर स्वागत गर्दछन्। स्वागतम ते नमस्तुभ्यं ब्रह्मान् किं करवाम ते ब्रह्मर्षीणां तपाः साक्षान् मन्ये त्वार्य वपुर्धरम्। भगवान भन्नुहुन्छ, भगवान जब पुग्नुभयो, बलि राजाले भगवानलाई देख्ने बित्तिकै स्वागत गर्दछन्। स्वागतम सुस्वागतम हे प्रभु, म यज्ञ गर्दैछु और हजुर जस्तो ब्राह्मणको आगमन भयो, मेरो यज्ञ पूर्ण भइसक्यो। सज्जन वृन्द, यज्ञको ठुलो महिमा छ। यदि हजुरले गरेको यज्ञमा ब्राह्मण देवताको आगमन यदि हुन्छ भने सम्झनुहोस् कि हजुरको यज्ञ पूर्ण भइसक्यो। प्यार से बोलो। बलि राजा अत्यन्त हर्षित भए, हजुर जस्तो सुन्दर ब्राह्मणको आगमन भयो। हे प्रभु, हजुर हेर्दा यति सुन्दर हुनुहुन्छ, यति सानो हुनुहुन्छ, म हजुरको लागि के गरौँ? हजुरको रूपलाई देखेर मलाई लागेको छ म हजुरको लागि सब कुछ गरौँ। म हजुरलाई के दिउँ? हजुरको लागि एउटा घर बनाइदिउँ, सुनै सुनको महल बनाइदिउँ, हजुरको विवाह नभएको भए म विवाह गरिदिउँ एक सुन्दर कन्या खोजेर। वामन भगवान भन्नुहुन्छ कि महाराज, विवाह गर्यो भने के हुन्छ? राजा भन्दछन् हजुरको घरमा छोराछोरी हुन्छ। अच्छा, अरू छोराछोरीलाई पढाउने कसले? बलि राजा भन्दछन् म आफ्नो दैत्य गुरुकुलममा पढाइदिउँला, हजुर चिन्ता नगर्नुहोस्। भगवान वामन भन्नुहुन्छ जब छोराछोरीलाई पढाउनु पर्छ, विवाह गर्नुपर्छ, एक दिन उनीहरू ठुलो हुन्छन्, बुढो हुन्छन्, रोग लाग्छ, मर्छन्, फेरि त्यो बेलामा रुन पनि पर्ला त रुनेको? बलि राजा भन्छन् त्यो त हजुरले नै पर्छ। तब वामन भगवान भन्नुहुन्छ मलाई यस्तो रुने काम गर्नु छैन, त्यसै भएर महाराज मलाई केही पनि चाहिँदैन, विवाह नगराउनुहोस्। तब बलि राजा भन्नुहुन्छ सरकार हजुर मेरो द्वारमा आउनु भएको छ, मन लागेको छ हजुरलाई सब कुछ म प्रदान गरौँ, तर केही त आफ्नो मुखबाट माग्नुहोस्। उस समयमा वामन भगवानले राजा बलिलाई 3 पग जमिन माग्दछन्, 3 पग भूमि। बलि राजा भन्नुहुन्छ प्रभु हजुरले यो कस्तो कस्तो चिज माग्नु भएको, 3 पग जमिन। भविष्यमा जब व्यक्तिहरू पर्छन्, राजा बलिले वामन भगवानलाई 3 पाउ जमिन दियो, मेरो के इज्जत बच्छ, म महाराज हुँ, त अलि धेरै माग्नुहोस्। वामन भगवान भन्नुहुन्छ अच्छा, यति थोरै भएको भए काम गर्नु मलाई दिने भए केवल 3 पग जमिन दिनुहोस्, नदिने भए मलाई चाहिँदैन, म जाँदैछु। बलि राजा भन्नुहुन्छ प्रभु यस्तो नगर्नुहोस्, घरमा आएको यज्ञशालामा आएको ब्राह्मण यसरी केही पनि नलिकन जानु भनेको त यो पाप हो मेरो लागि। यज्ञशालाको ठुलो महिमा हुन्छ। हजुरको पोखरामा पनि बिरौटामा पनि 100 कुण्डीय कोटी होम भइरहेको छ। यज्ञशालाको नित्यप्रति दर्शन र परिक्रमा गर्नुहोस्, जति सकिन्छ परिक्रमा, सकिन्छ भने 108 परिक्रमा त पुरा गरेरै छोड्नुहोस्। आउँदाखेरि जौ तिल आदि यज्ञमा उपयोग हुने सामग्री हजुरले ल्याएको सामग्रीद्वारा वस्तुद्वारा यदि हवन भयो भने त्यसको पुण्य हजुरलाई प्राप्त हुनेछ। त्यसै भएर आउँदाखेरि जब तिल आदि लिएर आउनुहोस्, घी आदि जे हजुरलाई मन लाग्छ। और यो पुरै कोटि होम भित्रमा 108 परिक्रमा त अवश्य गर्नुहोस्। परिक्रमा गर्नुभएको छ कि छैन? गर्नुभएको छ। परिक्रमा दर्शनले हजुरको जिन्दगी बदल्नेछ। कोटि होमको दर्शन गर्न पाउनु यो सौभाग्यको विषय हो। प्यार से बोलो।
राधे राधे।
राजा बलिले यज्ञ गर्नुभयो, वामन भगवान साक्षात त्यहाँ पुग्नुभयो। वामन भगवानलाई राजा बलिले 3 पग जमिन भन्दा धेरै माग्नुहोस्। भगवान भन्नुहुन्छ दिने भए 3 पग दिनुहोस्, नत्र भने म जान्छु। त्यसपछि बलि राजा भन्नुहुन्छ सरकार नरिसाउनुहोस्, नजानुहोस्, ठिक छ म 3 पग जमिन दिन तयार छु। वचन दिनुभयो। अब वचन दिएपछि भगवान भन्नुहुन्छ यत्तिकै बाढीले म मान्दिनँ, पहिले संकल्प गर्नुहोस्। बिना संकल्प म न केही लिन्छु न केही दिन्छु, संकल्प जरुरी छ। अब जब संकल्पको कुरा आयो, शुक्राचार्यजीको दिमागको घन्टी बज्यो, यो कोही साधारण बालक छैन, लाग्छ छलिया नारायण नै हो। जब ध्यानमा हेरे शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यले थाहा पाउँदछन् यो बालक रूपमा आएको, वामन रूपमा आएको त वही छलिया नारायण छ। अब यहाँ पनि छल गर्न आएको हो। त्यसपछि शुक्राचार्यजी भन्दछन् कि राजन बलि, बाणी फिर्ता लिनुहोस्, मैले जो बोलेको छु म आफ्नो बाणीलाई वापस लिन्छु, फिर्ता लिनुहोस्, दान नगर्नुहोस्। हजुरलाई फसाउनको लागि आएको हो, छलिया नारायण हो, मैले चिनिसकेँ। तब आज राजा बलि भन्नुहुन्छ गुरुदेव आज म हजुरले भनेको मान्दिनँ, किनकि एक बार बोलेको कुरा म हर हालमा पुरा गर्नेछु। भलै भगवान नारायण मलाई छल गर्नको लागि आउनु भएको छ भने पनि म आफूलाई लुटाउन तयार छु, तर बाढी वापस लिन्न गुरुदेव, म झुट बोल्दिनँ। तब आज शुक्राचार्यजी भन्दछन् पाप लाग्दैन झुट बोले नि। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायां नानृतं स्याज्जुगुप्सितम्। यहाँ पर शुक्राचार्यजी आफ्नो दैत्य नीति, शुक्र नीति बताउँदछ। स्त्रीसु नारीलाई झुट बोल्दा पाप लाग्दैन। अब हजुरहरू उल्टो बुझेर नजानु होला, घरमा गएर फेरि आमाहरूलाई झुट बोल्नु होला। हजुर स्त्रीलाई, नारीलाई झुट बोल्दा पाप लाग्दैन। कस्तो परिस्थितिमा? शुक्राचार्यजी भन्दछन् यदि हजुरकै घरकी नारी खुब जिद्दी स्वभावकी हो, घर चलाउनको लागि 10,000 छैन, 20,000 को साडी माग्नु भएको छ आमाले, पत्नीले 20,000 को साडी चाहियो, अहिले जमानामा चलेको नयाँ साडी चाहियो, अब पैसा छैन कहाँबाट दिने? अब त्यो बेलामा भन्न मिल्छ कि हजुरलाई स्यालेरी आउने बित्तिकै 20,000 को के 50,000 को साडी दिन्छु। यस्तो परिस्थितिमा झुट बोल्दा पाप लाग्दैन। अब हजुरलाई पनि, हजुर पनि बच्नुभयो, हजुरको पत्नी पनि मक्खै 20,000 को छोडेर 50 को लाउन पाइयो, आहा मजा आउने भयो। त यस्तो परिस्थितिमा झुट बोल्दा पाप लाग्दैन। नर्म हँसी मजाकमा झुट बोल्दा पाप लाग्दैन। विवाहे छ, यदि कसैको बार बार रोकिएको विवाह हजुरले तारिफ गरेर, झुटै तारिफ सही गरेर कसैको नभएको विवाह भइदियो भने पनि त्यहाँ झुट बोल्दा पाप लाग्दैन। वृत्त्यर्थे व्यापारमा, अब कुनै व्यापारी हुनुहुन्छ यहाँ भने हजुरले व्यापारी त हुनुहुन्छ होला पक्कै, हजुरको पसल छ कि छैन? यहाँ कोही पसले दाई हुनुहुन्छ? हुनुहुँदैन? यता दुई चार जनाको छ। अब हजुरले जीवनमा संकल्प लिनुभयो म झुट बोल्दिनँ भने चल्छ कि चल्दैन? चल्दैन। बिहानबाट 5 रुपियाँको सामानलाई 10 रुपियाँ नभनिकन कसरी पसल चल्छ? वृत्ति व्यापारमा झुट बोल्दा पाप लाग्दैन, तर धेरै पनि झुट बोल्न हुँदैन। प्राण सङ्कटे, यदि हजुरको झुटले कसैको प्राण बच्दछ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। गो ब्राह्मणार्थे हिंसायाम, हजुरको झुटले गौ माता र ब्राह्मणको हिंसा हुनबाट बच्दछ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। तर यो शुक्राचार्यजीको, दैत्य गुरु शुक्राचार्यजीको शुक्र नीति हो। यो कुनै स्थानमा झुट बोल्दा पाप लाग्दैन। राजन, हजुरले वचन दिनुभएको छ झुट बोल्नुहोस् नदिनुहोस्, तर पनि बलि राजा भन्दछन् कि गुरुदेव, आज म हजुरको बाणीलाई नमानेर मैले दिएको वचनलाई पुरा गर्नेछु। यदि स्वयं भगवान नारायण मलाई छल्नको लागि पनि आउनु भएको छ भने म लुटिन तयार छु, मेरो सब कुछ जाओस्, तर भगवान मेरो द्वारमा आउनु भएको छ, यो भन्दा ठुलो सौभाग्य मेरो के अरू हुन सक्छ? यज्ञ त त्यत्तिकै पुरा भइसक्यो, किनकि भगवान मेरो यज्ञशालामा आउनु भएको छ। त भगवान वामनले राजा बलिलाई छल गर्नुभयो। 3 पग जमिन दिनको लागि बलि राजाले संकल्प गर्नुभयो। जब हातमा जल लिएर मन्त्र पढेर चरणमा छोड्नुभयो, जल छोड्ने बित्तिकै वामन भगवान विराट रूपमा प्रकट हुनुहुन्छ। बोलिए विराट स्वरूप भगवानको। विराट रूपमा प्रकट हुनुभयो। त्यसपछि राजा बलिले हेरिराख्नु भएको भगवानको न आदिको पत्ता छ न अन्तको पत्ता छ, भगवान विशाल रूपमा आउनुभयो, हेरेको हेरे। त्यसपछि भगवानले आफ्नो चरणद्वारा एक पगले समस्त धरती मण्डल नापिदिनु भयो। दोस्रो चरणले पुरा ब्रह्माण्ड नाप्नुभयो। ब्रह्माण्ड भगवानको चरणको यो अंगुठाले, सबसे ठुलो औंलाले छेद भयो, त्यहाँबाट गंगाजी प्रकट हुनुभयो। चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी। बोलिए गंगा मैया को। अब गंगा झरझर बहन थाल्नुभयो। त्यसपछि ब्रह्माजीले कमण्डलुमा भर्नुभयो। त्यसपछि भगवानले 3 पग भूमि माग्नु भएको थियो। 2 पग जमिनमा आफू बस्ने, 1 पग जमिनमा कमण्डलु राख्नु थियो। अब भगवान भन्नुहुन्छ, राजन 3 पग जमिन मागेको थिए, 1 पग जमिन, 1 पग जमिन कहाँ छ? तब बलि राजा हात जोडेर भन्दछन्, प्रभु एक कुरा बताउनुहोस्, धन ठुलो हुन्छ कि धनको मालिक ठुलो हुन्छ? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो हुन्छ। त्यसो भए सरकार, हजुर आफ्नो चरणलाई मेरो शिरमा धारण गरिदिनुहोस्, मेरो शिरमा राखिदिनुहोस्। तब भगवानले